गरेर तिमीले प्रेममा घात आखिर के पायौ, रोजेर दुनियाँका साथ आखिर के पायौ। गरेर तिमीले प्रेममा घात आखिर के पायौ, रोजेर दुनियाँका साथ आखिर के पायौ। तिम्रो पनि जिन्दगी लास जस्तै भएको छ प्रिय, गराएर मलाई बर्बाद आखिर के पायौ, गराएर मलाई बर्बाद आखिर के पायौ। नमन नमस्कार अनि हार्दिक स्वागत छ मित्र। तपाईँ सुन्दै हुनुहुन्छ गजल र मुक्तकको सुन्दर सङ्गालो कार्यक्रम होराईजन साहित्यिक संगम। कार्यक्रम साहित्यिक संगमको साथमा उपस्थित भइसकेको छु। तपाईँको प्रतीक्षाको घडीलाई समाप्त पार्दै म कार्यक्रम प्रस्तोता सपना कुँवर। कार्यक्रम होराईजन साहित्यिक संगम हरेक हप्ताको शुक्रबार राति 8:30 बजेदेखि करिब करिब 9 बजेको हाराहारीसम्म होराईजन खबरको अफिसियल फेसबुक पेज र युट्युब च्यानलबाट प्रत्यक्ष सुन्न सक्नुहुनेछ। हामी कार्यक्रममा रहेर साहित्यिक अनुरागीहरूको गजल र मुक्तकलाई समेटेर कार्यक्रममा उपस्थित भइरहेका छौँ। तपाईँ पनि आफ्नो रचना हामीलाई पठाउन चाहनुहुन्छ भने होराईजन अफिसियल पेज र 9851238738 र 9803805252मा आफ्ना रचना वाट्सएप गर्न सक्नुहुनेछ। तपाईँले नै पठाउनु भएको रचना हामी कार्यक्रममा उत्कृष्ट रचना छनौट गरेर समेट्ने नै छौँ। अब भने ढिला नगरिकन कार्यक्रमको शुभारम्भ गर्न चाहन्छु। पहिलो मुक्तक लेखी पठाउनु भएको छ श्यामकुमार श्रेष्ठ हुनुहुन्छ, कमल 4 झापा हाल कोरियाबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। प्रगति गरेर दुश्मन चलाउँछु सोच्नु मेरो भ्रम रहेछ, देशमै बसेर जिन्दगी चलाउँछु सोच्नु मेरो भ्रम रहेछ। प्रगति गरेर दुश्मन चलाउँछु सोच्नु मेरो भ्रम रहेछ, देशमै बसेर जिन्दगी चलाउँछु सोच्नु मेरो भ्रम रहेछ। जब तिमीले मलाई लत्याई पराईको साथमा गयौ, अनि बुझे मेरै मायामा गलाउँछु सोच्नु मेरो भ्रम रहेछ, अनि बुझे मेरै मायामा गलाउँछु सोच्नु मेरो भ्रम रहेछ। निकै नै मिठो मार्मिक मुक्तक लेखी पठाउनु भएको थियो। श्यामकुमार श्रेष्ठ हुनुहुन्थ्यो झापा हाल कोरियाबाट। उहाँको मुक्तक वाचन गरेँ मैले। अर्को गजल लेखी पठाउनु भएको छ हुनुहुन्छ दैलेख चामुण्डाबाट विनोद कुमार शाही। उहाँको गजल यसरी सुरु हुन्छ। मनको सफा हुनुपर्छ, सिँगार चाहिँदैन, असल गुण भएकालाई प्रचार चाहिँदैन। मनको सफा हुनुपर्छ, सिँगार चाहिँदैन, असल गुण भएकालाई प्रचार चाहिँदैन। फुलको सुगन्ध पुगे आफै आउँछन् भमरा, मिठो बास्ना भए अरू आधार चाहिँदैन, असल गुण भएकालाई प्रचार चाहिँदैन। तिमीलाई आफ्नो बनाउन आँसु बगाएको छु, तिमीलाई आफ्नो बनाउन आँसु बगाएको छु, मायामा विश्वास भए कुनै आकार चाहिँदैन, असल गुण भएकालाई प्रचार चाहिँदैन। प्रेमको नाम बेचेर व्यापार गरिरहन्छौ तिमी, प्रेमको नाम बेचेर व्यापार गरिरहन्छौ तिमी, पागल प्रेमी बन्छ तिमी भए संसार चाहिँदैन। गजलको अन्तिम शेर रहेको छ। विश्वास गरेको ठाउँमै जब घात हुन पुग्यो, विश्वास गरेको ठाउँमै जब घात हुन पुग्यो, मन मरिसक्यो खुकुरीको प्रहार चाहिँदैन। मनको सफा हुनुपर्छ, श्रृङ्गार चाहिँदैन, असल गुण भएकालाई प्रचार चाहिँदैन। विनोद कुमार शाही हुनुहुन्थ्यो दैलेख चामुण्डाबाट। उहाँको निकै नै मिठो गजल वाचन गरेँ मैले। अर्को मुक्तक लेखी पठाउनु भएको छ उही अभागी मान्छे हुनुहुन्छ प्रवीण दाङ तुलसीपुरबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। यो घाइते मुटुलाई सिलाउन सकिन, आँसुका घुइँको सधैँ पिउन सकिन, यो घाइते मुटुलाई सिउन सकिन, आँसुका घुँडको सधैँ पिउन सकिन, गल्ती भए माफ गर बाध्यतामा छु, सधैँभरि तडपिएर जिउन सकिन, सधैँभरि तडपिएर जिउन सकिन। उही अभागी मान्छे प्रवीण दाङ तुलसीपुरबाट हुनुहुन्थ्यो। उहाँको मुक्तक वाचन गरेँ मैले। अर्को मुक्तक लेखी पठाउनु भएको छ शिशिर राणा मगर हुनुहुन्छ हरिनाथ 2 कुर्सा स्याङ्जा हाल मनाङबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। थाहा छैन सही थियो या गलत थियो, उनीसँग मेरो अनौठो सङ्गत थियो। थाहा छैन सही थियो या गलत थियो, उनीसँग मेरो अनौठो सङ्गत थियो। आजकल त चिन्दिन भन्छिन् अरे, सायद उसको बिर्सने आदत थियो, सायद उसको बिर्सने आदत थियो। निकै नै मिठो मुक्तक लेखी पठाउनु भएको थियो। शिशिर राणा मगर हुनुहुन्थ्यो स्याङ्जा हाल मनाङबाट। उहाँको मुक्तक वाचन गरेँ मैले। अर्को गजल लेखी पठाउनु भएको छ मनोज थापा मगर हुनुहुन्छ दाङ तुलसीपुरबाट। उहाँको गजल यसरी सुरु हुन्छ। बनाएर दोषी सधैँ किस्मत मात्रै लगायो यादमा, जिउने आदत मात्रै, बनाएर दोषी सधैँ किस्मत मात्रै, लगायौ यादमा जिउने आदत मात्रै। यसै मरिसकेको मान्छे हुँ म त, यसै मरिसकेको मान्छे हुँ म त, बाँकी छ मेरो जिउने हिम्मत मात्रै, लगायौ यादमा जिउने मात्रै। बाटो भुलेर गए जब बैगुनीहरूले, बाटो भुलेर गए जब बैगुनीहरूले, फर्की फर्की आउँछ विपद मात्रै। गजलको अन्तिम शेर रहेको छ। गुलाफले पनि बिझाउँछ अचेल, गुलाफले पनि बिझाउँछ अचेल, के गर्नु काँडाहरूको सङ्गत मात्रै, बनाएर दोषी सधैँ किस्मत मात्रै, लगायो यादमा जिउने आदत मात्रै। मनोज थापा मगर हुनुहुन्थ्यो दाङ तुलसीपुरबाट। उहाँको निकै नै मिठो गजल वाचन गरेँ मैले। मेनुका शर्मा हुनुहुन्छ, उहाँको मुक्तक यसरी सुरु हुन्छ। सानो मुस्कानले पनि दुःख बिसाइदिन्छ, मिठो व्यवहारले मन नजिक ल्याइदिन्छ। सानो मुस्कानले पनि दुःख बिसाइदिन्छ, मिठो व्यवहारले मन नजिक ल्याइदिन्छ। स्वार्थभन्दा माथि उठेर माया बाँड्न सिकौँ, साँचो माया अपनत्वले जीवन नै सजाइदिन्छ, साँचो माया अपनत्वले नै जीवन सजाइदिन्छ। मेनुका शर्मा हुनुहुन्थ्यो, उहाँको निकै नै मिठो मुक्तक वाचन गरेँ मैले। अर्को मुक्तक लेखी पठाउनु भएको छ दिनेश बोहरा हुनुहुन्छ, नौगाड 6 दार्चुला हाल भारत बेङ्गलोर लेखी पठाउनु भएको छ। उहाँको मुक्तक यसरी सुरु हुन्छ। साउन लाग्यो चुरा अनि सारी फेरियो, जताततै हरियाली त्यो बारी फेरियो। साउन लाग्यो चुरा अनि सारी फेरियो, जताततै हरियाली त्यो बारी फेरियो। ऊ गाउँमा म परदेश एक्ला एक्लै हुँदा सधैँ हामी भेट हुने त्यो चौतारी फेरियो, सधैँ हामी भेट हुने त्यो चौतारी फेरियो। दिनेश बोहरा हुनुहुन्थ्यो दार्चुला हाल बेङ्गलोर भारतबाट। उहाँको मुक्तक वाचन सँगसँगै अर्को मुक्तक लेखी पठाउनु भएको छ गङ्गाराम ढकाल हुनुहुन्छ। उहाँको मुक्तक यसरी सुरु हुन्छ। भाग्यले छल गरे बाँच्दिन होला, तिम्रो साथ नपरे बाँच्दिन होला। भाग्यले छल गरे बाँच्दिन होला, तिम्रो साथ नपरे बाँच्दिन होला। सँगै हाँस्ने बस्ने चाहना छ मेरो, तिमी पहिला मरे बाँच्दिन होला, तिमी पहिला मरे बाँच्दिन होला। गङ्गाराम ढकाल हुनुहुन्थ्यो, उहाँको मुक्तक वाचन गरेँ मैले। अर्को गजल लेखी पठाउनु भएको छ हरिप्रसाद तिमल्सिना हुनुहुन्छ त्रिपुरा सुन्दरी 4 धादिङबाट। उहाँको गजल यसरी सुरु हुन्छ। परिवारसँगै भए खेर हुन्छ खोले पनि, मधुर नै सुनिन्छ त्यो रिसाएर बोले पनि। परिवारसँगै भए खेर हुन्छ खोले पनि, मधुर नै सुनिन्छ त्यो रिसाएर बोले पनि। काखैसरी मजा लिन्छ थप्पड र कुटाकुट, काखैसरी मजा लिन्छ थप्पड र कुटाकुट, अगेनाको वरिपरि बस्दा च्वास्स बोले पनि, मधुर नै सुनिन्छ त्यो रिसाएर बोले पनि। भोजन नै भोक मिठो रमाइन्छ ठट्टा गरी, भोजन नै भोक मिठो रमाइन्छ ठट्टा गरी, लड्डु पेडा जस्तै स्वाद सातुमा नुन मोले पनि, मधुर नै सुनिन्छ त्यो रिसाएर बोले पनि। बिरामी नै हुँदा पनि अत्यासको पत्तै हुन्न, बिरामी नै हुँदा पनि अत्यासको पत्तै हुन्न, महलको मस्ती माच्छन् झुप्रा छाप्राले पनि, फलफुल जुस लस्सी भन्दा मिठो गाउँमा त, फलफुल जुस लस्सी भन्दा मिठो गाउँमा त, मागेको अमिलो मोहीमा पानी घोले पनि। गजलको अन्तिम शेर रहेको छ। बिरामी नै हुँदा पनि अत्यासको पत्तै हुन्न, बिरामी नै हुँदा पनि अत्यासको पत्तै हुन्न, महलको मस्ती माच्छन् जुम्रा छाप्राको पनि, परिवारसँगै भए खेर हुन्छ खोले पनि, मधुर नै सुनिन्छ त्यो रिसाएर बोले पनि। निकै नै मिठो मुक्तक भने मैले। निकै नै मिठो गजल लेखी पठाउनु भएको थियो। हरिप्रसाद तिमल्सिना हुनुहुन्थ्यो त्रिपुरा सुन्दरी 4 धादिङबाट। उहाँको निकै नै मिठो गजल सँगसँगै अब पनि हामी कार्यक्रमको अन्तिम अन्तिम प्रहरमा आइपुग्न लागिसकेका छौँ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्णमा हृदयदेखि नै हार्दिक आभार प्रकट व्यक्त गर्दछु। साथै आफ्ना अमूल्य रचना कार्यक्रमका निमित्त पठाएर साथ दिनुहुने तपाईँ सम्पूर्ण साहित्यिक अनुरागीहरूमा पनि हृदयदेखि नै हार्दिक आभार प्रकट व्यक्त गर्दछु। कार्यक्रममा कुनै कमी कमजोरी छन् भनेदेखि सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। कार्यक्रम कस्तो लाग्छ जस्ताको त्यस्तै हामी तपाईँको सुझाव सल्लाहको भोको रहनेछौँ। साथै तपाईँ आफ्नो रचना हामीलाई पठाउन चाहनुहुन्छ भने होराइजन खबरको अफिसियल फेसबुक पेज र 9851238738 र 9803805252मा तपाईँले वाट्सएप गर्न सक्नुहुनेछ। हप्ताको सातै दिन रचना पठाउन सक्नुहुनेछ। तपाईँले पठाउनु भएको रचना हामी उत्कृष्ट रचनालाई छनौट गरेर हरेक हप्ताको शुक्रबार राति 8:30 बजेदेखि करिब करिब 9 बजेसम्म प्रसारण हुने कार्यक्रम होराइजन साहित्यिक सङ्गममा अवश्य नै समेट्नेछौँ भन्दै रात बिस्तार बिस्तार सुनसान सुनसान एकान्त हुँदैछ। एकपटक झ्यालढोकाको चुकुल हेर्नुहोला, आफ्नो ख्याल गर्नुहोला, आफन्तको ख्याल गर्नुहोला। औषधि खानु छ भने खाएर सुत्नुहोला, खुवाउनु छ भने खुवाएर सुत्नुहोला। सम्झिएर पुरा गर्ने थुप्रै कामहरू हुन सक्छन्, सम्झिएर पुरा गरी सुत्नको लागि आग्रह गर्दै अर्को साता यसै समयमा भेट्ने बाचाको साथमा म कार्यक्रम प्रस्तोता सपना कुँवर पनि बिदा हुने अनुमति चाहन्छु। आँखाबाट आँसु झरे पनि फरक पर्दैन, अन्त आँखाबाट आँसु झरे पनि फरक पर्दैन, अन्त कतै बसाइ सरे पनि फरक पर्दैन। मेरो जीवन घर न घाटको बनाएपछि अब तिमी मरे पनि फरक पर्दैन, अब तिमी मरे पनि फरक पर्दैन। हस्त नमस्कार, आज जान्छु, अर्को साता फेरि आउनेछु। शुभरात्रि, जय साहित्यिक।